मेरो आत्मकथा लेख्नको लागि सबैभन्दा पहिले ती दिनलाई सम्झे जति बेला मैले म र मेरी छोरी ऋतुको भविष्य फोहोरका थुप्राहरूमा खोज्ने गर्थे। मैले फोहोरका थुप्राहरूमा ऋतुको भविष्य खोज्थे। ऋतु मेरो छातीमा आफ्नो दुध खोज्थे। कति अभागी आमा रहेछु म। त्यो छोरीलाई कुनै दिन मुख भरेर दुध खुवाउन सकिनँ। ऋतु दुध नआएर निक्लो छाती समाउँदै मुटु चुडिने गरी रुन्थे। म उसलाई हेरेर अझ बढी रुन्थे। हामी आमा छोरीको जीवन आँसु र फोहोरका थुप्राहरूमा मिश्रित भएर गुहे खोला चाहिँ बगिरहेको थियो। के गर्ने, फुटपाथमा जन्मेर त्यही हुर्केपछि यति त भोग्नै पर्यो नि।
ललिता, तँलाई देखेर साह्रै टिट लाग्छ, तर के गर्ने, हामीले भनेको मानिनस् तैँले। हेर ललिता, तँ जतिसुकै सती सावित्री भएर बसे पनि यो समाजले तँलाई कहिले पनि राम्रो नजरले हेर्दैन। ए, हामी जस्तो भएर हिँड्न, खाना लाउनको पनि कहिले दुखाउँदैन, पैसा पनि टन्न कमाइन्छ। सोच ललिता, आफ्नो लागि नभए पनि आफ्नो छोरीको लागि सोच, त्यसलाई के खुवाएर बचाउँछेस्?
ओइ, जान्छेस्?
सोच ललिता, आफ्नो लागि नभए पनि आफ्नो छोरीको लागि सोच, त्यसलाई के खुवाएर बचाउँछेस्?
आइज।
म वेश्या बनेकी होइन, कुनै विकृति ल्याउन खोजेकी पनि होइन। मेरी छोरीको भोक मेटाउन एकछिनको लागि बेचेकी मात्र हुँ। म त एक किसिमले बिटुली भइसकेकी थिएँ। अरूको नजरमा शरीर बेच्ने आइमाईको संज्ञा पाइसकेकी थिएँ। त्यसैले आफ्नो दैनिक खर्च टार्नका लागि मेरी ऋतुलाई बाल संरक्षण गृहमा सुम्पेर यहाँको रङ्गीन दुनियाँमा समर्पित हुन थाले। मेरो जीवनको अर्को कुनै लक्ष्य थिएन। बिहान बेलुकाको छाक टार्नको लागि मात्रै त्यो असजिलो गोरेटो हिँडेकी थिएँ। गोरेटोमा हिँड्दा हिँड्दै कुन ठाउँमा ठेस लाग्यो मलाई थाहै भएन, तर मलाई कहिले निको नहुने घाउ लागेछ।
मानिस कहिलेकाहीँ हिँड्दा हिँड्दै ठेस लागेर लड्न सक्छ। त्यसलाई ठूलो दुर्घटना सम्झेर विचलित हुनु हुँदैन।
तपाईलाई HIV positive भएको छ। तपाई दुखी हुनुभयो भने तपाई छिट्टै कमजोर भएर जानुहुनेछ। त्यसैले जिन्दगीमा खुसी भएर बाँच्ने प्रयास गर्नुस्।
मलाई खुसी भएर बाँच्नु थियो। मेरो खुसीमा तिमीले साथ दियौ, तर मैले तिमीलाई साथ दिन सक्दिनथे। त्यसैले तिमीबाट तर्किन कोसिस गरेकी हुँ, मनबाट निस्किन खोजेकी होइन।
Lallu, I'm sorry. I'm sorry. Lalita, तिमीले किन यति ठुलो कुरा लुकाकी? हुन त मैले तिम्रो घाउ निको पार्न सक्दिनँ।
सरी किसन, म तिमीलाई सधैँ खुसी भएको हेर्न चाहन्थेँ। यदि मैले त्यति बेला भनेको भए तिमी त्यही बेलादेखि नै दुखी हुन्थ्यौ। म तिमी दुखी भएको कहिले हेर्न सक्दिनँ थिएँ, त्यसैले नभनेको। Sorry, I'm so sorry. तिमीले मलाई जति गहिरो माया गर्थ्यौ, त्यो मायाले मलाई त्यति नै गहिरो चोट दिन्थ्यो। I'm sorry Kisan, मैले तिमीले सोचेको जस्तो माया दिन सकिनँ। एउटै बाटोसँगै हिँड्दा कहिलेकाहीँ छुटिनु पर्दो रहेछ। म त तिमीभन्दा छिटो हिँड्न सक्छु है। म त तिमीलाई छोडेर गइहाल्छु, म नदुखाइकन बस्छ है। मैले तिमीलाई भनेकी थिएँ नि, मेरो मुटुमा फुलेको फुल तिमीलाई उपहार दिन्छु भनेर। यही यसको राम्रोसँग ख्याल राख है। म जति टाढा भए पनि नबिर्स है किसन, सम्झिराख है। मैले जिन्दगीभरि आँसु लुकाएर बाँचेकी थिएँ, के तिमी एक दिनको लागि आँसु लुकाउन सक्दैनौ? त्यही स्टेजमा तिमीले मेरो लागि एउटा गीत गाउँछु भनेको थियो होइन? अब त छुट्टिने बेला पनि भइसक्यो। मैले छोडेर गएँ भने कसको लागि गीत गाउँछौ? मेरो लागि भए पनि तिमीले एउटा गीत गाउनै पर्छ।
I'm sorry.